जय भोलेनाथ, जय शम्भु। 2082 सालमा तीन राशिलाई साढेशाती छ, दुई राशिलाई फेरि अढैया शनिको प्रभाव छ। अब सामाजिक सञ्जालमा हामीले भिडियो देखेका छौँ कि 2082 सालमा तीन राशिलाई साढेशाती छ, कङ्गाल बन्दैछन्, दुई राशिलाई अढैया शनि छ, कङ्गालपति बन्दैछन् भन्ने कुराका प्रश्नहरू भिडियोहरू आइ नै रहेका छन् र हजुरहरू डराउँदै एकदमै धेरै प्रश्न पनि गर्दै हुनुहुन्छ। एउटा डर पनि हुन्छ हामीमा, किनकि कुनै पनि अशुभ नहोस् भन्ने चाहना सबैको हुन्छ। यही कुरालाई लिएर म दुधको दुध पानीको पानी, अढैया शनिको उपाय के हो, साढेसातीको उपाय के हो, अथवा शनि लागेको छ भने उपाय के हो। करिब करिब 7-8 राशिको त शनि पनि राम्रो छैन र अधिकांश व्यक्तिहरूको कुण्डलीमा बिग्रिने मेरो अनुभव आजसम्म चिना कुण्डली हेरेको अनुभवले के भन्छ भन्दा सबैभन्दा धेरै बिग्रने ग्रह भनेको पनि शनि हो। किनकि शनि भनेको न्याय र कर्मको देवता हो, न्याय दिने ग्रह शनि हो। अधिकांश व्यक्तिहरूलाई यदि भन्यो भने हजुरलाई झुटो आरोप लाग्छ हो भन्दाखेरिमा मलाई झुटो आरोप लाग्छ भन्नुहुन्छ। काममा बाधा भइरहन्छ मेहनत गरे पनि भन्दाखेरिमा मेरो मेहनत भइरहन्छ भन्नुहुन्छ। मनमा अशान्ति पनि धेरै नै रहेछ नि भन्यो भने पनि अशान्ति छ भन्नुहुन्छ। जसलाई हजुरले साँचो प्रेम गर्नुहुन्छ उसले त धोका दिँदो रहेछ, बिचबिचमा एकदमै धेरै झगडा गर्दो रहेछ भन्दा पनि यस्तै खालको कुराहरू नै हुन्छ भन्नुहुन्छ। अनि पैसाहरू पनि टिक्दै टिक्दैन, धेरै कमाउनुहुन्छ तब पनि टिक्दैन, अब कम कमाउँदा त टिक्दै टिक्दैन, धेरै कमाउँदा पनि टिक्दैन नि हो भन्यो भने हो भन्नुहुन्छ। यो किन हुन्छ त भन्दा शनि अशुभ भएर हुन्छ कि। यदि हजुरको कुण्डलीमा शनि अशुभ छ भने झुटो आरोप लाग्छ, हजुरले गल्ती नगरे पनि त्यसको सजाय भोग्नुपर्ने हुन्छ। काममा बाधा भएको भए विदेशको यात्रा गर्दै हुनुहुन्छ, मेन पावरले भन्छ 1 महिनामा, 2 महिनामा, 3 महिनामा भन्दा भन्दै 2-3 वर्ष झुलाइदिन्छ। अनि अन्य कामहरू पनि त्यस्तै हुन्छन्, जागिरका कामहरू पनि त्यस्तै हुन्छन्। अरू जागिर लगाइदिने व्यक्तिहरूले पनि स्वार्थ नलिकन, स्वार्थ नलुटिकन लगाइदिन्नन्। आफ्नो केही न केही नलुटिकन आफू हो, आफूसँग मेहनत छ, जोस छ, जाँगर छ, लगाव छ र पनि आफू नलुटिकन, केही कुरामा नचुकिकन, चाहे आर्थिक रूपमा होस् चाहे कुनै पनि कुरामा होस्, कसैले आफूलाई उद्धार गर्दैन। त्यो भएको कारणले गर्दाखेरिमा चाहिँ शनि नराम्रो हुनु भनेको यस्तै खालका चिजहरू चाहिँ हुनु हो। त्यही भएर अब अकस्मात रूपमा दुर्घटनाहरू, अकस्मात रूपमा मुद्दा मामिलाहरू हुन सक्छ शनिको बेलामा, त्यो कुरा अलग कुरा छ, अब त्यो आफ्नो हिसाबले हुने कुरा हो। त्यही भएर शनि खराब हुँदा फलाममा यात्रा गर्दा ध्यान दिनु होइन, यस्तै यस्तै चिजहरू चाहिँ हामीले भनिरहेका हुन्छौँ है। र हजुरहरूले शनि खराब हुनु पनि एउटै हो, अढैया शनि लाग्नु पनि एउटै हो, साढेशाती शनि लाग्नु पनि एउटै हो। शनि भनेको न्याय र कर्मको देवता हो। अढैया शनि, साढेशाती, शनि दशा, कुनै पनि खालको यस्ता चिजहरू लाग्यो भने चाहिँ शनिदेवकै उपाय हामीले गर्नुपर्छ। अब 2082 सालको कुरा गर्नुहुन्छ भने कुम्भ राशिलाई वर्षभरि अन्त्य साढेशाती दशा छ हजुरका लागि। अब अन्तिम अन्तिम चरणमा आएको अन्त्य साढेशाती दशा हजुरका लागि बनेको छ। अब हजुरलाई पनि त्यही हो, झुटा आरोपहरू लाग्ने, काममा बाधा हुने, धनको नाश हुने, अशान्ति, यस्ता खालका चिजहरू हुन्छन् हजुरलाई अधिकांश। र गुरु के राशिफलले भनेको मात्रै पुग्छ त? अब चिना कुण्डलीमा अरू राम्रो छ भने त शनि त फेरि राम्रो फल मिल्छ भन्नुहुन्छ गुरुदेवहरूले भन्नुहुन्छ भने हजुरले यी चिजहरू हेर्नु क्या, जहाँनिर यहाँ लक्षणहरू बताइएको छ नि, यो लक्षणहरू छ कि छैन? कुम्भ राशिलाई झुटो आरोपहरू लाग्ने, काममा बाधा हुने, शरीरमा आलस्य पैदा हुने, काममा ढिलासुस्ती हुने, चोटपटकको लागिराख्ने, धन बचेका पैसाहरू रित्तिरहने, यस्तो खालको छ कि छैन? छ भने त शनिको उपाय गर्नु पर्यो। मीन राशिका लागि पनि वर्षभरि मध्य साढेशाती दशा छ, हजुरलाई पनि झुटो आरोप लाग्ने, काममा बाधा हुने, धनको नाश हुने, अशान्ति हुने, यस्तै खालका समस्याहरू बन्नेछन्। अब मेष राशिका लागि पनि वर्षभरि आद्य साढेशाती दशा छ, हजुरलाई पनि झुटो आरोप लाग्ने, काममा बाधा हुने, धनको नाश हुने, अशान्ति हुने, पैसाहरू अत्याधिक फस्ने, अनेक प्रकारका उल्टा उल्टा परिणामहरू आउँछ। यदि उल्टो परिणाम आइरहेको छ है, उल्टो परिणाम भनेको कस्तो? हजुरले कसैलाई साँचो माया गर्नुहुन्छ भने त हजुरले पनि साँचो माया पाउनु पर्यो नि त, त्यो हो नि त न्याय त। हजुरले साँचो माया गर्नुहुन्छ, विपरीत व्यक्तिले चिटिङ गर्यो भने त त्यो त अन्याय भयो हो। त्यस्तो अवस्थामा शनिदेव नराम्रो हुनुहुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। सिंह र धनु राशिले अढैया शनि दशा छ, उहाँहरूलाई पनि झुटो आरोपहरू लाग्ने, काममा बाधा हुने, धनको नाश हुने, अशान्ति हुने, मुद्दा मामिला, अनेक प्रकारका झमेलाहरू, अब आफ्नो कार्यसँग सम्बन्धित समस्याहरू हजुरका लागि रहन्छ, उल्टो समय आउँछ। अब यो पनि हजुरले बुझ्नु पर्यो। अब यदि यस्ता खालका हजुरका लागि लक्षणहरू भइरहेका छन्, लक्षणहरू आइरहेका छन् भने अब हजुरले शनिको लागि विशेष उपाय गर्नु पर्यो हैन। भनौँ भने त यहाँनिर मेष, मिथुन, सिंह, कन्या, धनु, कुम्भ, मीन यी राशिहरूको शनि अशुभ छ।
अब कहिलेकाहीँ म लक्षणभन्दा झुटो आरोप लाग्ने हजुरलाई भएको छ, काममा बाधा भएको छ, बारम्बार काममा बाधा हुने, मनमा अशान्ति पनि हुने, पहिला पहिला धेरै कुराहरू याद हुन्थ्यो भने अहिले एउटा फोन नम्बर सम्झिन पनि धेरै समय लाग्न सक्छ शनिको बेलामा हैन। अरूले उल्क्याउन सक्छन्, कहिले यता कहिले उता हुन सकिन्छ, नयाँ कामहरू सुरु गर्दै बन्द गर्दै हिँड्ने स्थितिहरू आउँछन्। यस्तो खालको लक्षण छ भने हजुरहरू जुनसुकै राशिको भए पनि हजुरलाई शनि अशुभ छ भन्ने कुरा हुन्छ। यदि हजुरको जीवनमा पनि झुटो आरोप लागेको लागि काममा बाधा भएको भए जति माया गरे पनि जस नमिल्ने, अबजस मिलेको मिलै हैन, परिवारमा विवाद, आफ्नै परिवारबाट सधैँभरि हजुरलाई घोच्याउने हुन्छ, आफ्नै व्यक्तिबाट बारम्बार हजुरको मुटुमा छिया छिया पार्ने काम हुन्छ भने हजुरले शनिको उपाय गर्नु पर्यो। शनिको उपाय के गर्ने? शनिबारको दिन हजुरले सकेसम्म माछा मासुहरू यस्ता चिजहरू, हत्या गरेका चिजहरू खान सकेसम्म बन्द गर्नुपर्छ। अर्को भनेको शनिबारको दिन हजुरले सबैभन्दा राम्रो उपाय भनेको हनुमान चालिसाको पाठ गर्ने है। हनुमान चालिसाको एकदमै नित्य पाठ गर्नु हजुरका लागि राम्रो हुन्छ। नित्य सकिँदैन भने शनिबार शनिबार भए पनि हजुरले हनुमान चालिसाको पाठ गर्न सक्नुहुन्छ। र सबैभन्दा बेस्ट उपाय भनेको म हजुरलाई दिने उपाय भनेको चाहिँ सातमुखी रुद्राक्ष हो। किनकि शनिको रुद्राक्ष भनेको सातमुखी रुद्राक्ष हजुरले यहाँनिर स्क्रिनमा देख्दै हुनुहुन्छ, यहाँनिर मैले पनि धारण गरेको छु, किनकि मेरो 82 सालमा शनि त्यति राम्रो छैन है। मैले कति धेरै युट्युबमा मेहनत गरेको छु, हेर्नु त फल एकदमै कम मिलेको छ, भ्युज पनि कम गएको छ पहिलाभन्दा। पहिलाको रेसियोमा मेरो च्यानलहरू, मेरा कामहरू अलि धेरै भन्नुहुन्छ भने थोरै कमजोर चाहिँ भएका छन्, यस्तो खालको असर पर्छ। त्यही भएर मैले पनि आफै गुरुदेवहरूबाट मन्त्रविधि गरेर यो चाँदी धागो सहितको सातमुखी रुद्राक्ष मैले पनि धारण गरेको छु। सबैभन्दा बेस्ट उपाय भनेको यो हो। अब यसको बारेमा धेरैले यसलाई धारण गर्न डराउनुहुन्छ। किन डराउनुहुन्छ त भन्दा, ए म त माछा मासु खान्छु, शुद्ध हुँदिनँ, पवित्र हुँदिनँ, ए नुहाइधुवाइ गर्न सक्दिनँ भन्नुहुन्छ। प्रत्येक शनिबार त गर्नुहोस्, शनि अशुभ छ भने शनिबार त गर्नुहोस् न कमसेकम। शनिबारको दिनमा माछा मासु नखानुहोस्, के फरक पर्छ र हैन? शनिबारको दिन सकिन्छ व्रत बस्नुहोस्, सकिँदैन भने यो रुद्राक्षलाई धारण गर्नुहोस्। बिहान टक्क उठ्नुहोस्, नुहाइधुवाइ गर्नुहोस्, यसो शनिको लागि जल चढाउनुहोस्, शनिदेवका लागि भगवान शिवजीलाई यसो जल चढाउनुहोस्। घरमा पूजाका सामग्रीहरू केही नभए पनि मैरी होला, तुलसीलाई जल चढाउनुहोस्। अनि बिहान टक्क यसलाई चाहिँ ओम नमः शिवाय ओम नमः शिवाय भन्दै यसरी चाहिँ यो चाँदी धागो सहित हुन्छ, यसरी चाहिँ हजुरले यसरी धारण गर्नुहोस्। मैले यहाँ जसरी गरेको छु दिनभरि धारण गर्नुहोस्, आफ्नो काममा जानुहोस् हैन। अब साँझ आउनुहोस् अनि फुकाउनुहोस्, फुकाएर फेरि पूजा गर्ने स्थलमा राख्नुहोस्। अब अरू बार पनि हजुरले माछा मासु खानुहुन्न भने बार्न सक्नुहुन्छ भने सधैँ लगाउनुहोस्, नत्र भने कम्तीमा पनि शनिबार त हजुरले लगाउनुहोस्, शनिबार शनिबार त लगाउनुहोस् है, शनिबार लगाउनुहोस्। अब हजुरहरूले ओरिजिनल रुद्राक्षको खोजी गर्नुभएको छ भने अस्ति भर्खर मैले 3 महिनासम्म अफिस बन्द गरेर रुखमा गएर आफै लडीबुडी गरेर, अझ यहाँ ठेला मरेका छैनन्, मैले आफै टिपेको रुद्राक्ष हो, ओरिजिनल सातमुखी रुद्राक्ष हो। धेरैले अर्डर गर्नुभएको छ, मसँग 50-60 पिस मात्रै छ। अब त्यति हो, हजुरलाई पनि आवश्यकता छ भने यो लिन सक्नुहुन्छ। अब आर्थिक रूपमा त हेर्नु, अब अहिलेको परिस्थितिमा महँगो छ, अब जे पनि महँगो छ हेर्नु होइन, अब हजुरलाई थाहा नै छ। अब यसमा त हामीले अझ चाँदी लगाएका छौँ, यहाँ चाँदी छ, यहाँ माथि चाँदी छ, धागो भयो, अनि सातमुखी रुद्राक्ष भयो। अब यसलाई फेरि त्यसै दिने कुरा भएन, दानो मात्र, यसलाई अब गुरुदेवहरू राखेर मन्त्रविधि जपहरू गरिएको छ, सिद्ध गरिएको छ। अनि अब त्यसै सिद्ध गरेर भएन, पूजा सामग्रीहरू हरेक चिजहरूको खर्च छ होइन, अनि हजुरलाई पुर्याउने डेलिभरी चार्ज हुन्छ, हरेक कुरा हुन्छ। त्यो सबै कुराको विचार गरेर हामीले चाहिँ यसको सीमित मूल्य राखेका छौँ हामीले। यदि हजुरलाई आवश्यकता छ भने फोन नगर्नुहोला, फोन कल मेरो उठ्दैन, किनकि फोन कलहरू धेरै आउँछन्, काम गर्नु पर्यो, के गर्ने, फोन उठाएर मात्रै पनि हुँदैन। त्यही भएर वाट्सएप र भाइबरको नम्बर यहाँनिर छ। हजुरलाई पनि शनिको अशुभ फल मिलेको छ, शनि अशुभ छ भने हजुरले यहाँनिर वाट्सएप र भाइबरमा म्यासेज गर्नुहोस्, गुरु मेरो शनि अशुभ छ, मलाई सातमुखी रुद्राक्ष चाहिएको छ, मलाई के गर्नुपर्छ भन्नुभयो भने हामीले यसो गर्नुपर्छ, यो ठाउँमा चाहिँ हामीले यसरी पुर्याउँछौँ, यति मूल्य लाग्छ भनेर हामीले आफै भन्छौँ, चिन्ता लिनु पर्दैन है त। हजुरले धारण गर्न सक्नुहुन्छ। धारण गर्ने विधिहरू हजुरलाई हामीले कपीमै लेखेर दिन्छौँ, पाएको काम गर्छौँ कि हामीले त्यो व्यापारीले जस्तो बेच्ने भोलि बार त्यो छोड्ने होइन। हामीले हजुरलाई बिचबिचमा सोध्न पनि सोध्छौँ, हजुरको लागि कतिको फरक परेको छ, चेन्ज केही भएको छ कि छैन त्यो पनि सोध्छौँ। हामीले निगरानी हजुरलाई राखिरहेका हुन्छौँ। हजुरलाई आवश्यकता छ भने सम्झिन सक्नुहुन्छ। शनिको लागि सबैभन्दा बेस्ट उपायहरू यिनै हुन् भन्दै म बिदा हुन्छु। जय भोलेनाथ, जय।